मोहनजङजीले चाहिँ मलाई 3 करोडको चाहिँ अर्डर गर्नु के अरे माग राख्नु लाउनु भएको उहाँले। मरे पनि के कसैलाई मार्छ भने मारुन्, मलाई केही पनि फरक पर्दैन। तर मैले आज सत्य बोलिनँ भने जनताले मलाई सधैँ सराप्ने छन्।
केन्द्रीय अनुशासन आयोगबाट केन्द्रीय सदस्य मोहनजङ थापालाई सोधपुछ तथा अनुसन्धानको प्रक्रिया अघि बढाइएको छ।
हामी अतिवादी होइनौँ, गौवंशको हत्या गर्ने आतंकवादी हुन्। आतंकवादीलाई कसरी ठिक गर्नुपर्छ हामीलाई थाहा छ राम्रोसँग। यदि पाण्डालाई मार्यो भने फाँसीको सजाय हाम्रो छिमेकी राष्ट्र चीनले लेखेको छ कानुनमा।
सामाजिक सद्भाव यो कालखण्डकै सबभन्दा ठुलो बिथोलिएको अवस्था छ। यो प्रारम्भ मात्र हो। अब हामी निरन्तर रूपमा देशभर जनता जगाउने काममा हिँड्छौँ।
नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईलाई हार्दिक स्वागत छ। 5 महिनापछि राष्ट्रिय स्वतन्त्र पार्टीका पूर्व सांसद डाक्टर ढाका कुमार श्रेष्ठ मिडियामा आएका छन्। उनले भनेका छन्, मेरो सांसद पद गयो। मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग जुन मैले 2 करोड रुपियाँ मागे र जुन त्यो अडियो बाहिर आयो, मैले त्यो पैसा त्यसै मागेको होइन भन्दै उनले कोर टिमका एकजना सदस्य भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाको नाम बोलेका छन्। त्यसपश्चात अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा तरङ्ग पैदा भएको छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस विज्ञप्ति सार्वजनिक गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले मोहनजङ थापाको विषयमा अनुसन्धान सुरु गर्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यो भ्रमपूर्ण र झुट्टा कुराहरूमा जनताहरूलाई सजग रहन अपिल समेत गरेको छ। हामी सत्य तथ्य ल्याउनेछौँ। डाक्टर ढाका कुमार श्रेष्ठ मात्र होइन, जो कोहीले पनि हाम्रा पार्टीका कोही पनि जिम्मेवार व्यक्तिले यसरी पैसा माग्ने गरेको प्रमाणसहित पार्टी कार्यालयमा आए हामी 72 घण्टाभित्र कारवाही गरेर देखाउनेछौँ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस विज्ञप्ति पनि सार्वजनिक गरेको छ। तर मिडियामा दुर्गा प्रसाईले भनेका छन्, अरू 7 जनाले मसँग यस किसिमको पैसाको डिल गरेका छन्। एकजना व्यक्ति डाक्टर ढाका कुमार श्रेष्ठको मैले नाम भन्दा यत्रो तरङ्ग भयो, अरू 6 जनाको नाम भन्यो भने के हुन्छ भन्दै उनले मिडियामा बोलेका छन्। त दर्शकवृन्द, आजको हामीले हेडलाइन विशेषमा यिनै सामग्रीहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला प्रेस विज्ञप्ति निकाल्ने खालको अवस्था किन आयो? मोहनजङ थापा को हुन् जो अमेरिकामा बसिरहेका छन्? राष्ट्रिय स्वतन्त्र पार्टीले मोहनजङ थापालाई आखिर राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्यमा किन नियुक्त गर्यो? यसले स्पष्ट देखाउँछ, या त मोहनजङ थापा दोषी हुन् या त डाक्टर ढाका कुमार श्रेष्ठ यसमा झुट्टा हुन्। यो दुई मध्ये एक प्राय लगभग अब निश्चित देखिएको छ। हामी स्मरण गरौँ, दुर्गा प्रसाईसँग नै डाक्टर ढाका कुमार श्रेष्ठले पैसा किन मागे? दुर्गा प्रसाईसँग नै राष्ट्रिय स्वतन्त्र पार्टीका अहिले दुर्गा प्रसाईले जसरी दावा गरिरहेका छन्, अन्य 6 जना सदस्यले पनि किन पैसाको डिल गरे? पैसाको डिलका विषयहरू आखिर दुर्गा प्रसाईसँग नै बारम्बार किन ठोकिरहेका छन्? यो विषय प्रसङ्ग दर्शकवृन्द महत्त्वपूर्ण छ। आजको कार्यक्रममा हामीले यिनै विषय प्रसङ्ग र यसका सामग्रीहरू प्रस्तुत गर्ने जमर्को गरेका छौँ र हामी कार्यक्रमको अन्त्यमा अर्को प्रसङ्ग पनि जोड्नेछौँ। अर्को प्रसङ्ग रहेको छ, मधेस प्रदेशका मुख्यमन्त्री सरोज यादवले हिन्दू र मुस्लिम बीच दङ्गा फैलाउनेलाई गोली हान्ने आज चेतावनी दिएका छन्। त्यसको केही समयपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले शक्ति प्रदर्शन गरेको छ काठमाडौँमा। विरोध सभालाई राजेन्द्र लिङ्गदेन, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन र प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीले पनि बोलेका छन्, प्रतिक्रिया दिएका छन्। आज राष्ट्रिय प्रजातन्त्र पार्टीले राजालाई अभिभावकीय संस्थाको रूपमा अघि बढाउन सकिने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था हुनुपर्ने, सङ्घीयता कटौती गर्नुपर्ने, हिन्दू राष्ट्र राज संस्थाको पुनर्स्थापना र सँगसँगै गौहत्याको पनि विरोध गरेको छ। दर्शकवृन्द, एकातिर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जसरी यी मुद्दाहरू उठाइरहेको छ, अर्कोतर्फ धार्मिक द्वन्द्व भड्किनु हुँदैन, जातीय द्वन्द्व भड्किनु हुँदैन भनेर विभिन्न खालका आवाजहरू आइरहेका छन्। हामी संयमित हुनुपर्छ। एकले अर्कालाई फुटाउने र जुधाउने प्रपञ्चका साथ तपाईँ हामीलाई कतिपयले उकास्न सक्छन्, त्यस कारणले गर्दा हामी सजग हुनुपर्छ भन्ने आवाजहरू पनि आइरहेका छन्। तर यसै बीचमा मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले हिन्दू मुस्लिम अर्थात् यो धार्मिक प्रसङ्ग र जातीय प्रसङ्ग नै जोडेर उनले भनेका छन्, यो बीचमा दङ्गा फैलाउनलाई गोली हान्ने समेतको चेतावनी दिएका छन्। दर्शकवृन्द, आजको कार्यक्रममा हामी यिनै सामग्रीहरू प्रस्तुत गर्नेछौँ। अब हामी स्मरण गरौँ डाक्टर ढाका कुमार श्रेष्ठले मिडियामा के बोलेका छन्। डाक्टर ढाका कुमार श्रेष्ठले मिडियामा जसरी मोहनजङ थापाको नाम लिए, मोहनजङ थापाले पनि सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेखेका छन्, चुनौती दिएका छन्। डाक्टर ढाका कुमार श्रेष्ठले पार्टीमा दिएको बयान राष्ट्रिय स्वतन्त्र पार्टीमा सुरक्षित छ भने अदालतमा दिएको बयान पनि अदालतमा सुरक्षित हुने नै भयो। त्यसैले गर्दा समग्र आज हामी यो सम्पूर्ण घटनाक्रमलाई हामी जोड्नेछौँ र दुर्गा प्रसाईले भनेका 6 जना को को पात्रहरू हुन्, त्यस्तै गरिकन डाक्टर ढाका कुमार श्रेष्ठले टेक्स्टका कुरा गरेका छन्, कल डिटेल्सका कुराहरू गरेका छन्, प्रमाणका कुराहरू गरेका छन्। ती विषय प्रसङ्ग पनि हामी जोड्नेछौँ। हामी क्रमैसँग सामग्रीहरू प्रस्तुत गर्नेछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रेस विज्ञप्तिका त्यहाँभित्रका विशेष कुराहरू पनि यहाँ समक्ष आज हामी डिटेल्समै प्रस्तुत गर्नेछौँ। दर्शकवृन्द, हामी अब स्मरण गरौँ कि ढाका कुमार श्रेष्ठले मिडियामा के बोलेका थिए। डाक्टर ढाका कुमार श्रेष्ठले भनेका छन्, आज मोहनजङ थापाको नाम मैले लिएँ, जेसुकै होस्, म मरे पनि मरौँ, मारे पनि मारुन्। मोहनजङ थापासँग सामाखुसीको कफी सपमा कुराकानी भएको हो। मोबाइल नम्बर मसँग छ, उहाँले पठाएको मान्छेको। मोहनसँग कुरा भएको कल रेकर्ड निकाल्दा पनि हुन्छ। चेक मागियो, पैसा मागियो, पार्टीलाई सहयोग गर्नुपर्छ भन्नुभएको हो, मसँग प्रमाण छ, मारे पनि मारुन्। यो खालको अभिव्यक्ति डाक्टर ढाका कुमार श्रेष्ठले दिएका छन्। त दर्शकवृन्द, हामी स्मरण गरौँ पत्रकार ऋषि धमलालाई उनले के भनेका थिए। यो भिडियोको क्लिप्स यहाँहरू समक्ष हामी प्रस्तुत गर्छौँ एवं प्रकारले आजको सामग्री हामी प्रस्तुत गर्नेछौँ। ढाका कुमार श्रेष्ठको यो भनाइ सुनौँ।
आज भने मैले जेसुकै होस् मरे मर्छु, मेरो किनभने मेरो फ्यामिली स्टाटस सबै कुराहरू मलाई पुगिसक्यो, म मरे पनि केही पनि हुँदैन, मरे पनि के कसैले मार्छ भने मारुन्, मलाई केही पनि फरक पर्दैन। तर मैले आज सत्य बोलिनँ भने जनताले मलाई सधैँ सराप्ने छन्, सधैँ मलाई चाहिँ विभिन्न किसिमले चाहिँ हेप्नेछन्, नाम दिनेछन्, मेरो सन्तति पनि भोलि चाहिँ सुख पाउने छैनन् मेरो नामले गर्दाखेरि। त्यसले गर्दा आज भन्नै पर्ने हो, मोहनजङजीले चाहिँ मलाई 3 करोडको चाहिँ अर्डर गर्नु के अरे माग राख्नु लाउनु भएको उहाँले, र उहाँ मार्फत यहीँ हाम्रो सामाखुसीमा चाहिँ मेरो कुरा भएको हो। सामाखुसीको भित्रपट्टि मलाई लगेर कफी सपमा एउटा चाहिँ उहाँले पठाएको मान्छेले मलाई भेट्नुभयो, उहाँको नाम मोबाइल नम्बर मसँग छ, चाहियो भने मोहन सरसँग कुरा भएको कल रेकर्ड निकाल्दा हुन्छ, उहाँले पठाएको मान्छेसँग बोलेको कल रेकर्ड निकाल्दा हुन्छ, उहाँले चेक माग्नुभएको, पैसा माग्नुभएको, तर पार्टीलाई सहयोग गर्नुपर्छ भन्ने कुरा हो।
डाक्टर ढाका कुमार श्रेष्ठले पत्रकार ऋषि धमलालाई यसरी प्रतिक्रिया दिए। उनले 5 महिनासम्म यो कुरा किन बोलेनन् र स्पष्टताका साथ हामीले हेर्न सक्छौँ। त्यो कुरा आज राष्ट्रिय स्वतन्त्र पार्टीको प्रेस विज्ञप्तिमा पनि उल्लेख गरिएको छ। उनले पार्टीभित्र उनलाई स्पष्टीकरण सोद्धा उनले कोर टिमको नाम त्यसबेला भनेका छैनन्, उनले कसैको नाम पोलेका छैनन् र सम्भवतः अदालतको बयानमा पनि उनले त्यसरी नाम कोट गरेका छैनन्। तर 5 महिनापछि डाक्टर ढाका कुमार श्रेष्ठले यसरी नाम किन बोले, त्यो पनि मिडियामा आएर। उनी भन्छन्, मलाई साह्रै हेला गरियो, अर्थात् मलाई हेपियो, मेरो करियर नष्ट पार्यो पार्टीले, मैले आज भन्नै पर्छ भन्दै उनले केन्द्रीय सदस्य मोहनजङ थापाको नाम पत्रकार ऋषि धमलाको अगाडि लिएका हुन्। यो भिडियो हेरौँ।
साह्रै अब हेला गरियो, मेरो चाहिँ करियरै नष्ट गरियो पार्टीले, होइन? एउटा चाहिँ सानो कुरा विवादमा ल्याएर मलाई ठुलो मेरो लाइफकै एउटा चाहिँ क्षति पुर्याइयो। मैले आज भन्नै पर्छ, केन्द्रीय सदस्य जुन पार्टीलाई धेरै सहयोग गरिराख्नेको मोहनजङ थापा उहाँ अमेरिका बस्नुहुन्थ्यो, यहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। उहाँसँग सानोतिनो हाम्रो कुरा हुँदाखेरि उहाँले चाहिँ ल तपाईँ स्वास्थ्य मन्त्री हुनुहुन्छ पक्का भयो, ठिक छ, पार्टीलाई सहयोग गर्नुहोस्, पार्टीलाई 3 करोड माग्नु भएको।
डाक्टर ढाका कुमार श्रेष्ठको यो भनाइ दर्शकवृन्द यहाँले हेरिसक्नु भएको छ। अब डाक्टर ढाका कुमार श्रेष्ठलाई केही प्रश्नहरू आउँछ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीको प्रेस विज्ञप्तिमा उल्लेख गरिएका 6वटा बुँदाहरू छन्, त्यसका हामी सारांश पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ।
त्यसमा पनि डाक्टर ढाका कुमार श्रेष्ठले त्यसबेला पार्टीभित्र दिएको बयान र अदालतको कुरा पनि उल्लेख गरिएको छ। र यति बेला डाक्टर ढाका कुमार श्रेष्ठले मिडियामा बोलेका कुराहरू त्यति साह्रो मिलेको देखिएको छैन। त दर्शकवृन्द, अब हामी प्रश्न गर्न चाहन्छौँ डाक्टर ढाका कुमार श्रेष्ठलाई, डाक्टर ढाका कुमार सत्य हुन् या गलत हुन्, आगामी दिनमा पुष्टि हुने नै छ, उनले प्रमाणको दाबी पनि दिएका छन्। तर हामी प्रश्न गर्न चाहन्छौँ, डाक्टर ढाका कुमार श्रेष्ठलाई एउटा केन्द्रीय सदस्यले मन्त्री बनाउने हैसियत कसरी राख्छ? मोहनजङ थापा पार्टीका एकजना केन्द्रीय सदस्य मात्र हुन्। कतिपयले भनिरहेका छन् राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग उनको निकटतम सम्बन्ध छ भनेर। हामीले बुझ्नै पर्ने कुरा के छ भने पार्टीका केन्द्रीय कार्य समितिका व्यक्ति वा पार्टीका सांसदहरूको सम्बन्ध पार्टीका सभापतिसँग निकटतम नहुने भन्ने प्रश्न चाहिँ उठ्दैन। यो कुनै पनि विश्वभरिका राजनीतिक दलमा यस्ता कुराहरूलाई सामान्य रूपमा हामीले लिनुपर्छ। तर प्रश्न चाहिँ के आउँछ भने एउटा केन्द्रीय सदस्यले के मन्त्रीसम्म बनाउने त्यो खालको ल्याकत राख्छ, अथवा मोहनजङ थापाको के त्यस्तो दम थियो, अथवा कुन चाहिँ शक्ति डाक्टर ढाका कुमार श्रेष्ठले देखे अनि एउटा केन्द्रीय सदस्यले मन्त्री बनाउँछु भन्दा उनले विश्वास गरे? यसको स्पष्ट जवाफ मिडियामा न त डाक्टर ढाका कुमार श्रेष्ठले दिएका छन्, न त पत्रकारहरूले यो खालको प्रश्न गरेको देखिएको छ। यो पहिलो प्रश्न। अर्को हामी प्रसङ्ग जोड्न चाहन्छौँ, ढाकाजीले जुन किसिमका विश्वासहरू गरे त्यसका आधारहरू, विश्वास गर्नुका कारणहरू डाक्टर ढाका श्रेष्ठले अब दिनुपर्छ कि पर्दैन? प्रमाणका कुराहरू त आफैमा छँदै नै छन्। त दर्शकवृन्द, यो खालको स्थिति आइसकेपछि अब हामी स्मरण गरौँ कि आखिर मोहनजङ थापा को हुन्? उनी अमेरिकाको बाल्टिमोरमा बस्दछन्। मोहनजङ थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई अमेरिका बस्दा त्यो समयदेखिकै उनको चिन्जान हो। रवि लामिछानेकै सम्भवतः पहल हो अथवा अरू कसैको पनि त्यहाँ पहल हो, उनी केन्द्रीय सदस्यको रूपमा नियुक्त भए। मोहनजङ थापाले त्यसपश्चात जब डाक्टर ढाका कुमार श्रेष्ठले मिडियामा बोले त्यसपश्चात उनले सामाजिक सञ्जालमा एउटा स्ट्याटस लेखेका छन्। दर्शकवृन्द, हामी मोहनजङ थापाको स्ट्याटस पनि यहाँहरू समक्ष पढेर सुनाउनेछौँ, त्यसपश्चात हामी फेरि पनि प्रसङ्गलाई निरन्तरता दिनेछौँ। स्क्रिनमा हेरौँ मोहनजङ थापाको यो सामाजिक सञ्जाल फेसबुकमा लेखेको स्ट्याटस। राष्ट्रिय स्वतन्त्र पार्टीबाट कारबाहीमा परेका पूर्व सांसद ढाका कुमार श्रेष्ठले एक टेलिभिजन अन्तर्वार्तामा मेरो नाम लिएर उनलाई मन्त्री बनाउने भन्दै पैसा मागेको झुठो कपोकल्पित आरोप लगाएको प्रति मेरो गम्भीर ध्यान आकर्षण भएको छ। म उनलाई यो आरोप प्रमाणित गर्न चुनौती दिन्छु। आफ्नो भनाइ पुष्टि हुने एउटा पनि प्रमाण देखाए पार्टीले गर्ने जुनसुकै कारबाही भोग्न पनि तयार रहेको जानकारी गराउन चाहन्छु। उनको गैर जिम्मेवार अभिव्यक्तिले पर्न गएको असरबारे कानुनी परामर्शमा छु र छिट्टै अदालत जानेछु। पार्टीको अनुशासन समिति, केन्द्रीय समिति तथा संसदीय दलमा उनले दिएको बयान र विवरण रेकर्डमै रहेको होला भन्ने समेत स्मरण गराउन चाहन्छु। धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाले आफ्नो फेसबुक आइडी मार्फत जुन स्ट्याटस लेखेका छन् त्यो यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। दर्शकवृन्द, उनको राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार व्यक्तिहरूसँग पनि राम्रै चिन्जान छ, होइन भने उनी केन्द्रीय सदस्य सम्भवतः हुने थिएनन् होला। मोहनजङ थापाको सम्बन्ध राम्रै छ, त्यसैले यहाँहरू समक्ष मोहनजङ थापा र राष्ट्रिय स्वतन्त्र पार्टीका जिम्मेवार व्यक्तिहरूसँग खिचिएका केही तस्बिरहरू यहाँहरू समक्ष हामी प्रस्तुत गर्दैछौँ। एकैछिन यो भिडियो हेरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहनजङ थापाका केही तस्बिरहरू यहाँ समक्ष हामीले प्रस्तुत गरेका छौँ। दर्शकवृन्द, या त मोहनजङ थापा दोषी हुन् या त डाक्टर ढाका कुमार श्रेष्ठ झुठा हुन्, दुई मध्ये एक प्राय निश्चित देखिएको छ समग्र घटनाक्रमले।
र हामी स्मरण गरौँ दुर्गा प्रसाईले राज संस्थाको बारेमा बोलिरहेका छन्, हिन्दू धर्मको बारेमा पनि बोलिरहेका छन्। राज संस्थाको बारेमा दुर्गा प्रसाईले बोल्दै गर्दा हामी अलिकता स्मरण गरौँ, घुस लिनिया र घुस दिनिया दुवै देशका शत्रु हुन् भनी पृथ्वीनारायण शाहले भनेका यी बाणी हुन्। र यति बेला दुर्गा प्रसाईसँग नै सबै व्यक्तिहरूले पैसाको डिल किन गरिरहेका छन्, यो पनि एउटा आफैमा गम्भीर प्रश्न छ दर्शकवृन्द। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले मोहनजङ थापाको विषयमा अनुसन्धान सुरु गर्ने र यस किसिमका पैसाका घुसका प्रमाणहरू लिएर आए। ढाका कुमार श्रेष्ठ मात्र होइन, जो कोही आए पनि 72 घन्टाभित्र कारवाही गर्ने समेतको कुराहरू उल्लेख गरेर र डाक्टर ढाका कुमार श्रेष्ठले दिएका बयान र अहिले मिडियामा बोलेका कुराहरू बेमेल रहेको भन्दै अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले अपिल जारी गरेको छ, प्रेस विज्ञप्ति जारी गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले प्रेस विज्ञप्तिमा के लेखेको छ, 6वटा बुँदा छ, त्यो यहाँहरू समक्ष हामी पढेर सुनाउन चाहन्छौँ दर्शकवृन्द, यसलाई अलिकता ध्यानपूर्वक सुन्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीबाट निष्कासित हुनुभएका डाक्टर ढाका कुमार श्रेष्ठले पार्टी र पार्टीका एक केन्द्रीय सदस्यको नाम जोडेर ती सदस्यले उहाँलाई मन्त्री बनाउन 3 करोड रुपियाँ माग गरेका थिए भनी विभिन्न सञ्चार माध्यमहरूमा सार्वजनिक अभिव्यक्ति दिनुभएको प्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। यस सन्दर्भमा हालसम्म भएका घटना विवरणहरू सम्बन्धित सबैको सूचनाका लागि निम्नअनुसार उल्लेख गरिएको छ। 1. डाक्टर ढाका कुमार श्रेष्ठले एक मेडिकल व्यवसायीसँग 2 करोड रुपियाँ मागेको अडियो सार्वजनिक भए पश्चात तत्कालीन केन्द्रीय अनुशासन तथा आचरण समिति हाल केन्द्रीय अनुशासन आयोगले उक्त टेप प्रकरण सम्बन्धमा उहाँलाई बोलाएर लिखित तथा मौखिक सोधपुछ गरी स्पष्टीकरण सोधी अनुसन्धान गरेको थियो। अनुसन्धानको क्रममा उहाँले अनुशासन समितिका सदस्यहरूसँग आफूलाई पार्टीले साथ नदिए आफूलाई मन लागेका पार्टीका सदस्यलाई पोलिदिन्छु भन्नुका साथै बाहिरिएको अडियोमा भएको आवाज आफ्नो हो होइन भनी परीक्षण गर्न इन्कारी समेत गर्नुभयो। यस विवरणको अडियो रेकर्ड पार्टीसँग हाल पनि सुरक्षित छ। तत्पश्चात अनुशासन समितिले केन्द्रीय समितिलाई डाक्टर श्रेष्ठ उप कारबाहीको लागि सिफारिस गरेको थियो। 2. केन्द्रीय समितिको बैठकमा केन्द्रीय अनुशासन समितिले पेश गरेको सिफारिस सहितको प्रतिवेदन अध्ययन गरी पार्टीको विधान बमोजिम केन्द्रीय समितिको बैठकमा बोलाई डाक्टर श्रेष्ठलाई स्पष्टीकरणको मौका दिइएको थियो। स्पष्टीकरण दिने क्रममा उहाँले पार्टीले मलाई जोगाइदिनु पर्यो, नत्र पार्टीको जो कोहीको नाम पोलिदिन्छु, पार्टीलाई सकाइदिन्छु भनेर केन्द्रीय समितिलाई धम्क्याउनु भयो। यसरी पार्टीलाई धम्क्याइएको अडियो र भिडियो पार्टीसँग सुरक्षित रहेको बेहोरा सूचित गरिन्छ। डाक्टर श्रेष्ठलाई केन्द्रीय समितिमा तपाईसँग पार्टीबाट कसैले पैसा मागेको हो भनी सोद्धा इन्कार गर्नुभएको थियो भने मेडिकल व्यवसायीसँग उहाँले संवाद गरेको कुरा चाहिँ स्वीकार गर्नुभएको थियो। पार्टीमा कोर टिम को हो भनेर सोद्धा उहाँले त्यस्तो कोही छैन भन्नुभएको थियो। केन्द्रीय समितिले केन्द्रीय अनुशासन समितिले पेश गरेको सिफारिस सहितको अनुसन्धान प्रतिवेदन तथा डाक्टर श्रेष्ठको स्पष्टीकरण पश्चात सदस्यता खारेज गरी पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको थियो। तत्पश्चात पार्टी विधान बमोजिम उहाँलाई आफूमाथि भएको कारवाही विरुद्ध पुनरावेदन समितिमा पुनरावेदन गर्ने मौका दिएको थियो। डाक्टर श्रेष्ठले पुनरावेदन गर्ने क्रममा उक्त अडियो संवाद मलाई फसाउने नियतले मेरो राजनीतिक भविष्य समाप्त गर्न तयार गरिएको हो। उक्त अडियो संवादमा सत्यता छैन। मैले उक्त संवादमा भएका व्यक्तिलाई राम्ररी चिनेको समेत छैन। गैर व्यक्तिलाई स्वास्थ्य मन्त्री बन्न पैसा माग्ने कुरा पनि आउँदैन। उक्त अडियो संवाद गलत र झुटो हो भन्ने जिकिर गर्नु बाहेक उक्त अडियो उहाँको होइन भन्ने कुनै ठोस प्रमाण पेश गर्न सक्नु भएन, न त कोर टिममा को को छन् भन्ने नै खुलाउनु भएको थियो। नम्बर 4, पार्टी विधान बमोजिम उहाँलाई पार्टीबाट निष्कासन गर्ने निर्णय भए पश्चात पार्टीले गरेको कारवाही विरुद्ध उहाँले सर्वोच्च अदालतमा दायर गर्नुभएको रिटमा पनि पार्टीले अन्याय गर्यो, उक्त अडियो आफ्नो नभएको भन्ने बाहेक कसले पैसा माग्यो भनी कहीँ कतै उल्लेख गर्नुभएको छैन। 5, सञ्चार माध्यमहरूमा मेडिकल व्यवसायीसँगको अडियो बाहिरिएपछि डाक्टर श्रेष्ठले कहिले उक्त अडियो आफ्नो नभएको भन्ने त कहिले त्यो पुसको अडियो अहिले किन सार्वजनिक भयो भन्ने, कहिले कोर टिमको खुलासा गर्छु भन्ने, कहिले पार्टीमा कुनै कोर टिम नभएको भन्ने त कहिले पार्टीका फरक फरक केन्द्रीय समिति सदस्यहरूलाई पोलिरहने जस्ता एक आपसमा परस्पर विरोधी अभिव्यक्तिहरू दिइरहनुभयो। 6, केन्द्रीय अनुशासन आयोगका प्रमुख समेतको उपस्थितिमा हिजो बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा यस विषयमा छलफल भएको थियो। यस सम्बन्धमा केन्द्रीय अनुशासन आयोगबाट केन्द्रीय सदस्य मोहन जङ थापालाई सोधपुछ तथा अनुसन्धानको प्रक्रिया अघि बढाइएको छ। उल्लिखित पृष्ठभूमिमा बिना आधार बिना प्रमाण पार्टीको छविमा आँच पुर्याउने कलुषित मनसायले आम जनसमुदायमाझ पार्टीका सम्बन्धमा फैलाइएका सूचनाबाट भ्रममा नपर्न सम्बन्धित सबैलाई अनुरोध गरिन्छ। तथापि राष्ट्रिय स्वतन्त्र पार्टी पारदर्शिता, जवाबदेहिता र भ्रष्टाचारप्रति शून्य सहनशीलताको नीति अनुसरण गर्ने पार्टी भएकाले यस प्रकरणमा अझै पनि पार्टीका कुनै पनि तहको पदाधिकारी वा केन्द्रीय सदस्यले पार्टीको नाम प्रयोग गरी कसैसँग पैसा मागेको ठोस प्रमाण लिएर डाक्टर श्रेष्ठ वा जो कोही आउनुभएको अवस्थामा पार्टीले त्यस्ता सदस्य जो कोही भए पनि प्रमाण पेश भएको 72 घण्टाभित्र कारवाही गरिने बेहोरा सम्बन्धित सबैमा जानकारी गराउँदछौँ। साथै पार्टीप्रतिको जनविश्वास, आस्था र भरोसामा चोट पुर्याउने कुत्सित प्रयत्न कसैबाट नहोस् भनी सचेत समेत गराउन चाहन्छौँ भनी राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला प्रेस विज्ञप्ति जारी गरेको छ। दर्शकवृन्द, अब हेर्नु छ आगामी दिनमा यो प्रसङ्ग कसरी अगाडि बढ्छ। अब हामी प्रसङ्ग जोड्न चाहन्छौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको। यति बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले शक्ति प्रदर्शन गरेको छ। उसले आफ्ना केही एजेन्डाहरूलाई सो गरेको छ। यहाँहरू समक्ष अब हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा के के एजेन्डा प्रस्तुत गर्यो, राजेन्द्र लिङ्गदेनले के भने, ज्ञानेन्द्र बहादुर शाहीले के भने र शक्ति प्रदर्शन कसरी गरिएको थियो। सर्वप्रथम यहाँहरू समक्ष हामी शक्ति प्रदर्शनका यी दृश्यहरू प्रस्तुत गर्दैछौँ। त्यस पश्चात हामी राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र बहादुर शाहीका भनाइहरू पनि यहाँहरू समक्ष हामी प्रस्तुत गर्नेछौँ। एकैछिन हेरौँ राष्ट्रिय प्रजातन्त्र पार्टीको शक्ति प्रदर्शन।
गौहत्या बन्द गर, गौहत्या बन्द गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, सङ्घीयता खारेज गर, हिन्दू राष्ट्र कायम गर, हिन्दू राष्ट्र कायम गर, गौहत्या बन्द गर।
राष्ट्रिय प्रजातन्त्र पार्टीले आज काठमाडौँमा शक्ति प्रदर्शन गरेको छ। उसले राजालाई अभिभावकीय संस्थाको रूपमा अघि बढाउनुपर्छ भन्दै माग उठाएको छ। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको पनि आवाज उठाएको छ। सङ्घीयता कटौतीको कुरा गरेको छ। हिन्दू राष्ट्रिय राज संस्थाको पुनर्स्थापना र सँगसँगै गौहत्याको पनि विरोध गरेको छ। र यति बेला हाम्रो मुलुकमा विभिन्न खालका आशंकाहरू देखिएका छन्। हामी सबैले संयमित हुनुपर्छ, सहनशीलता हुनुपर्छ र शान्तिको पथमा हिँड्नुपर्छ। कसैले कसैलाई हामीले हेप्नु हुँदैन, कसैले कसैको हामीले अपमान गर्नु हुँदैन। त्यसैले गर्दाखेरि सबैलाई संयमित हुन पनि हामी आग्रह गर्न चाहन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज शक्ति प्रदर्शन मात्र गरेको छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले आज आफ्ना धारणाहरू पनि स्वयं अध्यक्ष प्रवक्ताहरूले पनि प्रस्तुत गरेका छन्। त दर्शकवृन्द, यहाँ समक्ष अब हामी प्रस्तुत गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीका यी भनाइहरू।
राष्ट्रिय प्रजातन्त्र पार्टीको यस उपत्यकामा सुरु गरिएको आजको विरोध कार्यक्रमका श्रद्धेय अध्यक्षज्यू, कार्यक्रमका सभापति र राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्षज्यू, निवर्तमान अध्यक्षज्यू, उपाध्यक्षज्यू, महामन्त्री लगायत केन्द्रीय सदस्य र सम्पूर्ण राष्ट्रवादी युवा साथीहरूमा जय राष्ट्रवाद। हामीसँग अब पहिलो विकल्प, हामीसँग यिनीहरूले भ्रष्टाचार गरे पनि, लुटे पनि, यिनीहरूले देशमा तपाईँको आतङ्कवाद फैलाए पनि चुप्प लाएर बस्ने पहिलो विकल्प। दोस्रो विकल्प, यिनीहरू जे पनि गरे गर्छन्, व्यवस्था केही चाहिँदैन, व्यक्ति मात्र यसो हेरौँला, दुई चारजना सांसद बनाउँला, अहिले 12, 14, 15, 20 सिट ल्याएका छौँ, पछिल्लो पटक 50 सिट ल्याउँला, त्यसैमा जय जय भन्दै हिँडौँला भन्ने दोस्रो विकल्प। तेर्सो विकल्प छ, यी भ्रष्टाचारी भए, यी देशद्रोही भए, यिनले अपराध गरे, आज देशमा युवा नबस्ने वातावरण बनाए, यिनीहरूलाई जरैबाट उखेलेर फाल्नुपर्छ। अवस्था र व्यवस्था दुईटै परिवर्तन गर्नुपर्छ। त्यो विकल्प अब हामीसँग बाँकी छ। सम्भवतः मलाई लाग्छ तपाईँ तेस्रो विकल्पमा राजी हुनुहुन्छ। राजी हो? हात उठाउँ, राजी हो? हामी अहिले संसदमा बोलिरहेका छौँ, भन्ने गर्छन् 14 सिटका राप्रपा छन्, के गर्छन्। म अहिले पनि प्रधानमन्त्रीलाई भन्न चाहन्छु, अस्ति प्रधानमन्त्रीज्यूले भन्नुभएछ बर्खा सकिन लागोस्, हजारौँ लाखौँ जनता सडकमा उचाल्छु र आन्दोलन गर्छु भन्नुभएछ। विश्वमा आजसम्म सुनेको पनि छैन एउटा प्रधानमन्त्रीले प्रधानमन्त्रीको कुर्सीमा बसेर आन्दोलन गर्छु भनेको मैले आजसम्म न सुनेको छु न आजसम्म कसैको देखेको छु। त्यही भएर बर्खा लाग्नु पर्दैन प्रधानमन्त्रीज्यू, बर्खा लाग्दैन, बर्खा सकिन पर्दैन, बर्खा बाँकी नै छ। राप्रपाले लाखौँ जनता सडकमा उचालिसकेका छौँ हामीले। र अर्को एउटा विकल्प छ, के गर्ने भन्नुहोस् तपाईँहरू। हामी एक दुईजना दुई चारजना सांसद हुने, संसद भवनमा जाने, टेबल ठोक्ने, आज यसो गरौँ भोलि यसो गरौँ भन्ने। आज यो देशमा सम्झिनुहोस् त एकछिन, यहाँ यदि कोही मर्नुभयो, कसैको जीवन र कोही बुवा आमा मर्नुभयो भने पनि क्रिया बस्नका लागि उनका छोराछोरीहरू यो देशमा छैनन् भन्ने कुरा उदाहरण भर्खरै पत्र पत्रिकामा आएको छ। तपाईँहरू सम्झिनुहोस् हाम्रो हालत आज कस्तो भयो। मरेको लास पनि तपाईँको पशुपति आर्यघाटमा जान पाउँदैन। छोराहरू आफ्नो सन्तानहरू कुर्नका लागि 4-5 दिन पनि लासले पर्खिने दिन आए। अब पनि यही दिन र यही अवस्था हो भने तपाईँ हामी कसैले राजनीति गर्नु पर्दैन, घर बसे हुन्छ। सडकमा आउन पर्छ, सङ्घर्ष गर्न पर्छ। 84मा यति सिट र त्यति सिट होइन, सिट ल्याएर के गर्ने? हिजो काले प्रधानमन्त्री भयो, आज राते, भोलि खैरे, केही फरक पर्नेवाला छैन। हामीले अवस्था व्यवस्था दुइटै परिवर्तन गर्नुपर्छ, तब मात्रै मुलुकले कायापलट गर्छ। आज को बस्छ यो देशमा? एकछिन सम्झिनुहोस्। भयभरका युवाहरू विदेश। आज मात्र मैले बिहान एउटा डाटा हेर्दै गर्दा यो देशमा आज एक वर्षमा विद्यार्थी र युवा गरेर 11 लाखभन्दा बढी मान्छे विदेश जान्छ। एक दिनमा मात्र 1000 भन्दा बढी मान्छेले यो देश छोडेर जान्छ। आज शिक्षक यो देशमा शिक्षक छैन, राजनीतिज्ञ आज राजनीतिज्ञ जस्तो छैन, अदालत आज अदालत जस्तो छैन। सेना प्रहरीको त कुरा के गर्नु, नेपाल प्रहरीले एक वर्षमा मात्रै 12,000 भन्दा बढीले जागिर छोड्दैछन्। सिर्फ यो देशमा तस्कर, भ्रष्ट, यदि कोही भ्रष्टाचारी कर्मचारी छ भने मात्र बाँच्न सक्छ, इमान्दार कर्मचारी यो देशमा बाँच्न सक्दैन। त्यो अवस्था आज सिर्जित भएको छ। अनि हामी भन्ने 84मा हामीलाई 20वटा सिट अरू देऊ भन्ने के फरक पर्छ? आज ज्ञानेन्द्र शाही हो, भोलि अर्को कोही रामेन्द्र आउला, भोलि कलेन्द्र आउला। हिजो कोही थिए, आज हामी छौँ। परिवर्तन के भयो? जनताको जीवनमा के परिवर्तन भयो? हामीले विदेश जाने जनतालाई रोक्न सक्यौँ? कोही अन्यायमा परेको मान्छेलाई न्याय दिन सक्यौँ? कोही बालुवाटार काण्ड खाने माधव नेपाल र बाबुराम भट्टराईलाई थुन्न सक्यौँ? सकेनौँ। त्यो भावनाले सानालाई ऐन, ठुलालाई चेन, यो परम्पराको अन्त्य गर्न आवश्यक छ। आज कसले कति संसदमा सिट ल्यायो, कसले 84मा बहुमत ल्याउँछ, के हुने हो बहुमत ल्याएर? केही फरक हुन्छ? त्यही भएर आज पनि हामीले भनेका छौँ, यो बुद्धको जन्मभूमि देश हो, यो वैदिक सनातनको देश हो। यो 81% हिन्दू, 9% भन्दा बढी बुद्धिस्ट, 3% भन्दा बढी किराँतहरूको देश हो। यो वैदिक सनातन सहितको हिन्दू राष्ट्र हो, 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 यसमा दुई मत छैन। भन्छन् हामीलाई अतिवादी रे। अतिवादी भने कस्तो हुन्छ थाहा छ? अर्काको घरमा गएर ढुङ्गा हान्ने पो अतिवादी त। आफ्नो घरमा कसैले ढुङ्गा हान्न आउँछ भने ए ढुङ्गा नहान है, यसलाई रोकथाम गर्नुपर्छ भन्ने अतिवादी। आज हाम्रो देशको गौवंशको हत्या गरेर खाने मात्रै होइन, खुलम खुला चुनौती दिएर भिडियो पोस्ट गरेर 77 जिल्लामा काट्छु भनेर दम देखाएका छन्। अनि हामीले यो गौवंशको हत्या नगर है, यो 81% हिन्दू, झन्डै 100मा 97% वैदिक सनातनको आस्थाको कुरो मात्र होइन, यो देशको राष्ट्रिय जनावर पनि हो। कानुनले पनि वर्जित गर्छ, यसो नगर भन्दाखेरि हामी अतिवादी। हामी अतिवादी होइनौँ।
गौवंशको हत्या गर्ने आतंकवादी हुन्, आतंकवादीलाई कसरी ठिक गर्नुपर्छ हामीलाई थाहा छ राम्रोसँग। त्यो भएको हुनाले म आज भन्न चाहन्छु, भन्ने गर्छन् बेला बेला, पराडी त हो, एउटा जनावर त हो, खान पर्छ भनेर वचन गर्दा रहेछ। तिमीहरूलाई खुला चुनौती छ, तिमीहरूको फादर अमेरिका, बाउ डलर रे, त्यो अमेरिकाले तिमीहरूलाई भन्ने गर्छ बेला बेला। के भन्छ भने गाई मारेर कसैले हत्या गर्यो भने उसलाई जेल हाल्यो भने मानव अधिकार एक्टिभ हुन्छ। त्यो मानव अधिकारलाई सोध्न चाहन्छु म, अमेरिकाको राष्ट्रिय पन्छी बाल्ड इगल हो। अमेरिकाको राष्ट्रिय पन्छी बाल्ड इगललाई मार्नु त टाढाको कुरो हो, उसले लगाएको गुण मात्र सारियो भने 3 वर्ष जेल, 5 लाख डलर जरिवाना अमेरिकाले तिराउँछ त हाम्रो देशको गौमाता मार्न पाइन्छ? टाढा जान पर्दैन, यही हाम्रो देश छिमेकमा जानुस्। चीनको राष्ट्रिय जनावर पान्डा हो। पान्डाले बाँस खान्छ। पान्डालाई जिस्कायो भने 10 वर्ष जेल सजाय, यदि पान्डालाई मार्यो भने फाँसीको सजाय हाम्रो छिमेकी राष्ट्र चीनले लेखेको छ कानुनमा। अनि हाम्रो देशमा प्रष्ट लेखेको छ, गौवंशको हत्या गर्ने, गाई माताको हत्या गर्नेलाई 3 वर्षको जेल सजाय हुन्छ, यो कानुनमा लेखेको छ र यिनीहरूलाई कारवाही गर्नुपर्छ। यदि सरकारले कारवाही गरेन भने राष्ट्रिय प्रजातन्त्र पार्टीका युवा साथीले समाएर बुझाउँछन् गृहमन्त्रीलाई। यो कुरा याद राखेका हुन्छ। हामीले यो आन्दोलन किन गर्यौँ, के का लागि गर्यौँ, यत्रो लाखौँ जनमानस किन ल्यायौँ भने अति गर्नु, अत्याचार नगर्नु। यसो भ्रष्टाचारी पक्रे जस्तो गर्ने, हामी पनि ओहो है पक्रे कि क्या हो भनेर यसो दिमागले ओहो हो कि क्या हो भनेर हेऱ्यो। जब जब आफ्ना नेताको नाम हुन्छ तब तब पछाडि व्यापारीलाई एयरपोर्टको प्लेन चढेको बेला समाउने सक्ने प्रहरी, व्यापारीलाई एयरपोर्टको प्लेन चढ्दै गर्दा समाउने प्रहरी, हस्पिटलमा बिरामी हुँदाखेरि शैयाबाट उठाउन सक्ने प्रहरी माधव नेपाल र बाबुरामको घरमा म्याउ गरेर गएछ। सर जय नेपाल भनेछ, भित्रपट्टि गएछ। हजुरको त बालुवाटार जग्गा पर्ने काण्डमा यसो नाम सुनेको थियो सर, यसो फर्मालिटिजका लागि यसो पुरा गरिदिनु हजुर भनेर घुँडा टेकेर आउने यो गृहमन्त्रीजीलाई हामी खुला चुनौती दिन्छौँ। कानुन सबका लागि बराबर हुनुपर्छ, यो कुरा याद राख। हामीले संसदमा मात्र आवाज होइन, सडकमा पनि आवाज उठाउँछौँ। भ्रष्टाचारका विरुद्ध, गौहंसाका विरुद्ध आज 36,000 जनप्रतिनिधि पालिरहेछौँ, 884 जना सांसद पालिरहेछौँ, 9वटा छोटे राजा पालिरहेछौँ। यो एउटा राजा छोटे राजा, हजारौँ छोटे राजा भन्दा एउटै राजा काइन्छ भनेर हामीले माग गरिरहेका छौँ। हामीले यसमा के बिरायौँ? यो आन्दोलन आज सुरुवात मात्रै हो। आदरणीय मेरा साथीहरू, मैले धेरै लामो बोल्नुपर्छ भन्ने लाग्दैन। तपाईँहरूको उपस्थिति नै सबभन्दा ठुलो कुरा हो। आज 74% क्रिस्चियन भएको देश नेदरल्यान्ड क्रिस्चियन राष्ट्र हुने, 94% वैदिक सनातन भएको देश बुद्ध सहितको हिन्दू किराँत हिन्दू अधिराज्य किन नहुने, यसको प्रश्न चिन्ह खडा भएको छ। फेरि बेला बेला गर्ने सुन्छु म, लमक्क टिका लाउँछन् यहाँबाट अनि पूजा पनि गर्छन्। कहिले कहिले यसो देख्छु, पशुपतिनाथ र पाथिभरातिर कुदिया देख्छु, टिका लाउँछन्। जब हिन्दूहरूमाथि अत्याचार हुन्छ, जब हिन्दू धर्ममाथि धावा बोलिन्छ, त्यतिखेर अँ बोल्नु हुँदैन, मुख टप्पक्क टाल्छन्। तिनीहरू हिन्दू होइनन्। आज त्यस्तै हिन्दूले गर्दा यो देश बर्बादीतिर गएको छ। यति भन्दै म टाढा सक्न लागे, मैले लामो बोल्नुपर्छ भन्ने मलाई लाग्दैन। अरू नेताहरू हुनुहुन्छ, वरपर तलका दाजुभाइहरूले सङ्घीयता खारेजका लागि अब उठ्ने बेला भएको छ। हामी 884 जना सांसद पाल्न सक्दैनौँ, यसलाई खारेज गर्नुपर्छ, यो खारेज गर्नुपर्छ। 1 2 3 योका साथ हामी जानुपर्छ। हामी पाल्न सक्दैनौँ। हामीले अहिले पनि यो देशमा बिजोग छ, 298% सम्म जनताले कर तिरे भने केही पनि पाउँदैनन्। त्यो भएको हुनाले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री चाहियो हामीलाई। संसदबाट चुनेको प्रधानमन्त्री होइन, जनताले भोट हालेको प्रधानमन्त्री चाहिन्छ हामीलाई। त्यो हामी अवस्थामा छौँ। हामीलाई राष्ट्रपति होइन, हामीलाई राजा चाहिन्छ। राष्ट्रपतिले देश सुरक्षा गर्न सक्दैन। ल यति भन्दै भ्रष्टाचार व्यतिथिको विरुद्धको यो आन्दोलन कायम राखौँ। ओर पर तलका साथीभाइहरू एकछिन हात उठाउँ त खै कतिको जोस छ, हात उठाउँ। राप्रपा आवाज आएन, यति आवाजले त हुँदै हुँदैन। राप्रपा, राप्रपा, हस्, जय राष्ट्रवाद।
राष्ट्रिय प्रजातन्त्र पार्टीका सांसद प्रवक्ता ज्ञानेन्द्र बहादुर शाहीको भनाइ यहाँहरू समक्ष हामीले प्रस्तुत गरिसकेका छौँ। अब हामी प्रसङ्ग जोड्दैछौँ, अब प्रस्तुत गर्दैछौँ राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष सांसद राजेन्द्र प्रसाद लिङ्गदेनले बोलेका यी भनाइहरू।
सामाजिक सद्भाव यो कालखण्डकै सबभन्दा ठुलो बिथोलिएको अवस्था छ। धार्मिक द्वन्द्वको मुखमा छ देश र सम्पूर्ण सत्ता रक्षाको लागि जे पनि गर्न तयार रहेको अवस्था छ। विदेशीहरूको चाहना र इच्छा विपरीत अथवा उनीहरूको साथ र सहयोग बिना नेपालमा चुनाव पनि जित्न सकिँदैन, जितियो भने सरकारमा पुग्न सकिँदैन, सरकारमा पुगियो भने पनि टिक्न सकिँदैन। त्यसैले विदेशीहरूको साथ सहयोग चाहिन्छ, विदेशीहरूको सहयोग चाहिन्छ, विदेशीहरूको कुरा मान्नै पर्छ भनेर सत्ताको लागि विदेशीहरूको जे कुरा पनि मान्ने एउटा प्रचलनको रूपमा स्थापित भएको छ। भनेको समग्रमा देश हामीले हेर्दाखेरि सामान्य जस्तो देखिए पनि एउटा असामान्य स्थितिबाट गुज्रिराखेको छ। ठुला हौँ, परिवर्तनका संवाहक हौँ, यो परिवर्तन हामीले ल्याएको हौँ भन्ने राजनैतिक दलहरू हेर्दाखेरि अलग अलग पार्टी जस्तो देखिए पनि, नेतृत्व साइनबोर्ड अलग अलग भए पनि अहिले देशको यो स्थिति निर्माण गर्नमा उनीहरू सबै सँगै साझेदार छन्। ठुल्ठुला भ्रष्टाचार काण्डमा पनि सँगै छन्, विदेशीहरूको मालिक्याईलाई स्वीकार गर्ने सन्दर्भमा पनि सँगै छन्। र फेरि पनि भन्छु, समग्रमा यो देशलाई यो अवस्थामा पुर्याउनको लागि अहिलेका ठुला हुँ भन्ने सबै राजनैतिक दलहरू समान रूपमा जिम्मेवार छन्। यस्तो बेला देश र जनताको पक्षमा, धर्मको पक्षमा, यो राष्ट्रिय एकता र अखण्डताको पक्षमा निरन्तर रूपमा उभिँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टीले अब जनताको माझमा जान र जनताको भावनाको नेतृत्व गर्न ढिला गर्नु हुँदैन भन्ने निष्कर्षमा पुगेर हामीले यो कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रम सुरुवात मात्र हो, यो प्रारम्भ मात्र हो। अब हामी निरन्तर रूपमा देशभर जनता जगाउने काममा हिँड्छौँ।
एकातिर राष्ट्रिय प्रजातन्त्र पार्टीले यसरी शक्ति प्रदर्शन गरिरहेको छ, अर्कोतर्फ हामी फेरि पनि प्रसङ्ग जोड्न चाहन्छौँ। मध्य प्रदेशका मुख्यमन्त्री सरोज यादवले हिन्दू मुस्लिम बीच दङ्गा फैलाउनेलाई गोली हान्नेसम्मको चेतावनी आज एउटा कार्यक्रममा बोलेका छन्। हामी यही नै आग्रह गर्न चाहन्छौँ, हाम्रो मुलुकमा जातीय दङ्गा, त्यस्तै गरिकन धार्मिक दङ्गा, भ्रष्टाचारका कुराहरू, यी सबै कुराहरू अन्त्य हुनुपर्छ। उत्तेजित कोही पनि नबनौँ, एकले अर्कालाई सम्मान गरौँ, कसैको पनि पहिचान मिटाउने कोसिस नगरौँ र कुनै पनि यदि परिवर्तनको आवश्यकता हो भने शान्तिपूर्ण ढङ्गबाट अगाडि बढौँ, छलफल गरौँ र जनता र देशलाई अगाडि राखौँ। देश र जनतालाई अगाडि राखेपछि सबै कुराहरूको समाधान हुन्छ र जनताका भावनाअनुसार, जनताका चाहनाअनुसार, जनताका इच्छाअनुसार नै राजनीतिक दल र तिनका नेताहरू अघि बढ्यो भने सबैको कल्याण हुन्छ। यति भन्दै आजको हेडलाइन विशेषबाट म बिदा चाहन्छु। आज्ञा दिनुहोस्, अर्को भिडियोमा तपाईँ हाम्रो भेटघाट हुने नै छ। नमस्कार।